हजुर।
अब सर्लक्कै घोप्टो परेर यो ठाउँको पानी खान सक्छु सक्दैन होला भन? सक्दिनँ। आजसम्म के खाइथ्यो थाहा छ?
थाहा छैन मलाई यो खायो भने।
आजसम्म हामीले खाने के अरे खाएको पानी यही हो। मैले त खान्छु, मैले अब किन भन्दा यहाँको आमाहरूले खाएको पानी ल मिज्जू होइन, तर धेरै खाइनँ, किन भन्दा यो प्रत्यक्ष खाँदाखेरि गनाउने रहेछ कि, अलिक गाई भैँसीको पिसाब खालको गनाउने रहेछ होइन। मैले के भन्नलाई अहिले यो पानी पोखराको पानी चार खुट्टाले टेकेर खाएँ भने म पशु जस्तै हो। यहाँको सरहरू हुनुहुन्छ अरे, मैले उहाँहरूलाई प्रत्यक्ष यो भिडियो मैले पठाउने छु, मैले आफैले पोस्ट गर्छु, तुरुन्तै पोस्ट गर्छु। तपाईँलाई भोट दिएर तपाईँलाई आज मन्त्री बनाएर चिल्लो कारमा तपाईँको मिनरल वाटर खाँदै हिँडेका तपाईँहरूलाई यही गाउँका चार खुट्टाले टेकेर पशुले खाने पानी खाएका यी आमा आमाहरू यहाँ कोखामा हुनुहुन्छ। यी आमाहरू यता हेर्नुहोस्, प्रत्येकको उसमा गाग्री भरेर राखेर आमाहरूले तपाईँहरूको गाउँमा यो खानुभएको छ। मैले अहिले खाँदाखेरि उक्का उक्का आउँछ कि गाईले यहीँ खाछ, भैँसीले यहीँ खाछ, भारसे भन्ने एउटा के हुन्छ अरे, आएर यहीँ आएर तथा नाम छेडिदिन्छ, हगिदिन्छ अरे, त्यही खानुभएको छ।
वनको राते गोरल सबैले
म बोडीगाड गाउँपालिका, बागलुङ जिल्ला बोडीगाड गाउँपालिका वडा नम्बर 7 मा चाहिँ थामाचौर भन्नेमा छु। अब एक बिसाउने यहाँ आएर बिसाइयो, अब फेरि पारी जाने हो, एकचोटि बिसाउने हो, त्यसपछि घर जाने हो, अनि यसलाई उमाल्ने हो, यसलाई छान्ने हो, त्यसपछि खुवाउने हो छोराछोरीलाई। मलाई के लाग्छ, मैले के भन्न चाहन्छु भने यहाँबाट जितेर गएका मान्य हुनुहुन्छ, तपाईँहरूलाई मेरो सम्मान छ, मैले सम्मान गरेको छु। तपाईँहरूसित यो कुरा थाहा नभएर हो कि थाहा भई भई यो गर्न मलाई थाहा छैन। यो भिडियो मैले तपाईँहरूका लागि बनाउँदैछु। तपाईँको छोराछोरी, तपाईँको आमा, तपाईँको बुवाले यो पानी खान पर्यो के, तपाईँको आमा, तपाईँको बुवा, तपाईँको छोराछोरीले यो पानी खान पर्यो। मैले बोतल कहाँ राखेँ, मैले गाई त कहाँ राखेँ त, मैले एउटा डोका हालेको छु।
म पानी बोकेर खान पनि सक्दैन म त, अनि पोखराको पानी खाँदै।
अपरेसन गरेको तपाईँले?
अपरेसन गरेको।
टाउकोमा त केही बोक्न हुन्न।
त्यही भएर गेलेन ल्याएर आएको बिचरा, त्यही भएर बोतल लिएर आउनुभएको थियो।
केही बोक्नु हुन्न मेरो, अब के गर्नु। अब यस्तो तातो छ नि त, के ढाँटे भनौँ भने यस्तो गरेर अपरेसन गरे यसो गरेर छ।
हेर्नु त, त्यही भएर टाढा टाढा मूलमा जान सक्नुहुन्न, बोक्न सक्नुहुन्न, अनि यही पोखरीको लयो खायो।
यही हो, के गरौँ त अब, यही भए पनि खान पऱ्यो, परान थाम्न पऱ्यो नि, परान जान्दैन।
सबै घर घरबाट पैसा उठाएर तिरपाल हालेर राति पानी पऱ्यो भने त हामी कहीँ सुत्दैन थियौँ क्या, रातभरि गएर पानी पार्ने हो त्यहाँ ट्याङ्कीमा।
है। आकाशबाट पानी आयो भने तपाईँहरूको खुसी खुसी ठुलो खुसी।
खुसी त्यही त।
आकाशबाट पानी पर्यो भने मान्छे भित्र जान्छन्, चट्याङ सट्याङ लाग्ला भन्ने डर हुन्छ।
हामी त बाहिर पानी
खाने पानीको दुःखले
पानी
यो ट्याङ्की बनाएदेखि त कति हामी त भोगमान जस्तो लागेको छ। पहिला त झन् झन् कति हो कति हो पानी त हामीलाई त। त्यो बनाएर आकाशे पानी त्यसो गरेर सङ्कलन गरेर त्यहाँबाट हल्का आसम्म त भयो। अब झन् त्यही पनि सकियो, अब त लास्ट यही हो, त्यो मान्छे सकियो पानी। त्यसपछि यो पानी आउँछौँ, त्यसपछि यो पानी उमालेर खाना यस्तै पकाउँछौँ, खान्छौँ।
तपाईँहरूको यो ठाउँबाट जितेको अहिले सांसदको के नाम छ, उहाँको को हुनुहुन्छ?
यो ठाउँबाट
मिजु को छ?
यहाँ त अब घन्टीबाट अहिले सोम शर्मा।
सोम शर्मा यहाँको सांसद हुनुहुन्छ
अहिले हो। अब बजेट पनि अहिले त अब सम्पन्न, यो घैँटी पनि सम्पन्न हो, यो उसको पनि सम्पन्न हुने भन्ने कुरा छ के अरे चाँडै यो दिने
अनि अर्थमन्त्री अहिले जित शेरचन पनि।
देखेर चाँडै सम्पन्न
अर्थमन्त्री पनि यही ठाउँको हुनुहुन्छ?
यो गण्डकीको।
गण्डकी के हुनुहुन्छ जे होस्।
चाँडै सम्पन्न होस्।
ठिक छ। यसलाई अब अहिले त मैले के नै भन्न सकेर अब तपाईँहरूसँगै आएर तपाईँहरूले खाएको पानी मैले पनि यो ठाउँमा खाएँ, आएँ, धारामा देखेँ होइन। अब यो कुरा मनमा राखिरहेको छु मैले। अब यो ठाउँका माननीयहरूले पनि देख्नु होला, किन भन्दा पशुले गएर भोट हालेको होइन उहाँहरूलाई, गाई बाख्रा भेडा बाख्रा होइन, त्यो भार स्याहार दिशा गर्यो भन्नुहुन्छ आमाले, त्यसले भोट हाले होइन। तपाईँहरूको भोट उहाँ पनि पुगेको छ, तपाईँहरू नागरिक हो, तर तपाईँहरूले कस्तो पानी पिउनु भएको छ भन्ने कुरा मैले देखेँ, मैले देख्नेलाई देखाउँला पनि होइन। अब धेरै कुरा बोल्न त के सकिनँ, बिहान बिहानै बिचरा कहाँ कहाँबाट आउनुभएको छ। फेरि म हिजो अस्ति सोचेको थिएँ मैले एकचोटि म त्यहाँ पुग्छु, मलाई त्यो ठाउँ हेर्न पनि मन छ भनेर, अनि आज फेरि संजोग ठ्याक्क परेर बिहानै निस्केको हौँ। अहिले पनि कति 8-9 जना त आइसक्नु भएको छ गाडी ल्याएर। अहिले पनि फेरि पनि आउने आउने जाने यहाँ चलिरहन्छ होला कि।
बिहान आयौँ हामी, एकचोटि बिहान आएर
1.5 घन्टाको बाटोमा अब आने जाने
1-1.5 घन्टा लाग्छ घरबाट यहाँ आउनलाई। हामी आएर यो ठाउँमा कसो कसो एक हप्ता जति बस्यौँ। अब यही पानी खाइयो। मलाई अहिले मैले देखेको थिएन, अब उमालेर दिनुहुन्थ्यो कि छानेर दिनुहुन्थ्यो कि खाइएकै थियो होइन।
तर प्रत्यक्ष यहाँ आएर मैले आफूले खाँदाखेरि मैले यस्ता डुल्ने घुम्ने कन्त मैले जडीबुटी खाने कोही कोही कुराहरू तपाईँले घिन मान्ने चिजहरू पनि खान्थेँ होला, डुल्थेँ होला, तर यो कस्तो अलिकति अप्ठ्यारै मलाई लाग्यो होइन। अब यति बुढी आमा हुनुहुन्छ, मेरो आमा जस्तै बुढी आमा हुनुहुन्छ, कति वर्षको हुनुभयो आमा? केही नभए नि 70 कट्नुभयो, छोडिदिनुहोस्, वर्ष छोडिदिनुहोस्। अब तपाईँ जान्ने हुँदादेखि तपाईँ यो ठाउँमा आइसकेपछि यहाँ यही पानी खानुभएको छ, यही पोखराको?
यही पानी, यही हामीले खाने यही पानी हो।
घाँस काट्न जाने, ऊ माथि जानुपर्छ घाँस काट्दाखेरि, घाँस काट्न तिर्खा लागेपछि यही बिसाएर यही पानी खाएर।
अब यहाँ गाई भैँसीहरू चर्न आउँदाखेरि नि माथि मुलै छैन,
छैन, अरू केही छैन।
गाई भैँसीहरू चर्न आउँदाखेरि पनि यही खाने हो, मान्छेले पनि यही खाने हो।
वनको जनावरले नि यही भार्सेले भन्छन् कि हामीले भार्सेले के के पानी पोखरामा दिशा गरिन्छ त्यही पानी खानुपर्छ, के गरौँ त।
भार्से भने त्यो धेरै दिशा गर्ने, त्यो एउटा चरा जस्तो के जस्तो हुन्छ।
धेरै दिशा गर्छ नि,
कतै रुखका टोड्काहरूमा पनि दिशा गरेको हुन्छ। अब गाई भैँसीले दिशा गरेको नि, यो त गाई भैँसीले गरेको कि मैले बोतलमा भरेर देखाएँ यहीँ, त्यो गनाउँछ कि अलिकति।
खाँदा घाँटी नै अप्ठ्यारो हुन्छ।
त्यही भएर त हामी
अब यत्रो दिनसम्म हामी कहीँ गयो आउनुहोस् त। अब तपाईँ गाउँको समाजसेवी पनि टाठै बाठै रमाइलो माया गर्ने मान्छे होइन, यत्रो दिनसम्म हामी तपाईँको घरमा आइयो बस्यो होइन, मिजुको कारणले म यो ठाउँमा आएँ। मलाई दुःख मिजुले भन्नुभएको थियो यो ठाउँमा सबै ठिकै छ मिजु, पानीको चाहिँ दुःख छ, तर दुःख सुख गरौँला भन्नुभएको थियो भन्नलाई, तर यति दुःख मैले सोचेको थिएन कि, किन भन्दा एउटा मान्छेले खाने र पशुले खाने त फरक फरक पानी हुन्छ। पानी जस्तो प्रत्यक्ष तपाईँको हाम्रो पथरीका कुराहरू हुन्छन्, यसले निम्ताउने झाडा पखालाका कुराहरू हुन्छन्, कति रोगका कुराहरू छन् होइन। त्यस्ता कुरामा यो अलिकति यो ठाउँको स्थानीय निकायले नहेरेको हो कि, यो सरकारसम्म यहाँको यो पीडा नपुगेको हो कि होइन। अहिले हामी बागलुङ जिल्ला बोडीगढ गाउँपालिका वडा नम्बर 7 माथि थामाचौर भन्ने ठाउँमा छौँ। यहाँ एउटा बस्ती, अलिक ठुलै बस्ती छ, कोही नरसिंहे कोही के उतापट्टि ठाउँका नामहरू असार के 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 भन्नुभयो, तर जे होस् यहाँ सयौँ घरले यस्तै दुःखका यिनी डाँडा डाँडाका यिनी पोखरीहरूका पानी खाएको देखियो होइन।
यही पानी हो सबैले खाने,
पोखरा बनाउँछौँ, बर्खा पानी आउला अनि खानेपानी फेरि।